यति बेला देश क्रिकेटमय छ। सामाजिक सञ्जालदेखि चिया पसलसम्म किर्तिपुरमा जारी पहिलो नेपाल प्रिमियर लिगमा भएका खेलहरूको समीक्षा हुने गरेका छन्। स्वदेशी र विदेशी क्रिकेट खेलाडीहरूको जमघट रहेको एनपीएलमा 8 फ्रेन्चाइज टिमहरूमा करोडौं रुपैयाँ खर्च भएको छ। आयोजक नेपाल क्रिकेट संघले पनि आफ्नो क्षमता र स्रोत साधनले भ्याएसम्म यसको व्यवस्थापन र प्रचार प्रसारमा कुनै कसर बाँकी राखेको छैन। सहभागी 8 टोलीहरूले पनि मनग्गे मात्रामा विज्ञापन र स्पोन्सरहरू पाएका छन्। उनीहरूले त्यही अनुसार खेलाडी र टिममा खर्च गरेका छन्। तर सबैभन्दा महँगो मानिएको टिम पोखरा एभेन्जर्सले भने जर्सीमा कुनै पनि विज्ञापन गरेको छैन। यसबाहेक अन्य सातै टिमहरूले अप्रत्यक्ष रूपमा प्रतिबन्धित अनलाइन जुवाको प्रचार हुनेसम्मका विभिन्न विज्ञापन गरेका छन्।
जारी नेपाल प्रिमियर लिगमा अन्य फ्रेन्चाइज टिमहरूले आफ्नो जर्सीमा स्पोन्सरको लोगो राखिरहँदा सबैभन्दा महँगो टिम पोखरा एभेन्जर्सले भने जर्सीमा कसैको पनि विज्ञापन गरेको छैन। एनपीएलको सुरुवातदेखि नै खेल मार्फत पर्यटन प्रवर्धन र जलवायु परिवर्तनबारे जनचेतना फैलाउने बताउँदै आएको पोखराले विज्ञापनको साटो ग्ल्यासियर्स म्याटर लेखिएको जर्सी लगाएको छ। जर्सी मार्फत हिमनदीहरूको महत्त्वलाई झल्काउँदै यसको संरक्षणमा जोड दिनुपर्ने सन्देश दिन खोजिएको छ। गण्डकी पोखरा जस्तो सुन्दर सहर बोकेको प्रदेश मात्रै होइन, सुन्दर हिम श्रृङ्खलाहरूले घेरिएको भूगोल पनि हो। गण्डकी र पोखराको मेरुदण्ड पर्यटन भएको र हामी गण्डकीलाई प्रतिनिधित्व गर्ने टिम भएका कारण त्यहाँको अर्थतन्त्रमा टेवा पुर्याउन पर्यटन प्रवर्धन गर्ने हेतुले पोखरालाई प्योर एज प्याराडाइज अर्थात् स्वर्ग जस्तै पवित्र भनेर ट्यागलाइन दिएको छ। पोखरा एभेन्जर्सका अध्यक्ष सुबोध त्रिपाठीले भनेका छन्, जर्सीमा आफ्नो लोगो राख्न दर्जनौं स्पोन्सरहरू सम्पर्कमा आएका थिए, तर जलवायु परिवर्तनको मुद्दा हाम्रो लागि प्राथमिकतामा रह्यो। त्यसैले जर्सीको अगाडि अरूको विज्ञापन राखेनौं, बरु लेख्यौं ग्ल्यासियर म्याटर्स अर्थात् हिमनदीहरू महत्त्वपूर्ण छन्। जलवायु परिवर्तनको मुद्दा विश्वभरि उठिरहेका बेला जर्सीमा विज्ञापन भन्दा सन्देशमूलक नारा राखेको उनको भनाइ छ। नेपाल प्रिमियर लिग एनपीएलमा सहभागी 8 फ्रेन्चाइज टिममध्ये पोखरा एभेन्जर्स बाहेक अन्य 7 टिमहरूले खेलाडीका जर्सीमा विभिन्न कम्पनीहरूको विज्ञापन राखेका छन्, जसमा विराटनगर किङ्सको जर्सीको अगाडिको भागमा एभरेस्ट ब्याङ्कको लोगो रहेको छ भने पछाडिको भागमा अनलाइन जुवा खेलाउने कम्पनीको सरोगेट लोगो रहेको छ। यस्तै जनकपुर रोयल्सको अगाडिको भागमा डिएनए को लोगो रहेको छ भने पछाडिको भागमा रम्पम चाउचाउको लोगो रहेको छ। लुम्बिनी लायन्समा अगाडिको भागमा एनसेलको लोगो रहेको छ भने पछाडिको भागमा अनलाइन जुवा खेलाउने कम्पनीको सरोगेट लोगो रहेको छ। यस्तै चितवन राइनोजको अगाडिको भागमा ब्लू स्टारको लोगो रहेको छ भने पछाडिको भागमा चितवन मेडिकल कलेजको लोगो रहेको छ। यस्तै काठमाडौँ गोर्खाजमा अगाडिको भागमा बीवाईडी को लोगो रहेको छ भने पछाडिको भागमा मेडिसिटी अस्पतालको लोगो रहेको छ। यस्तै कर्णाली याक्सको अगाडिको भागमा महिन्द्राको लोगो रहेको छ भने पछाडिको भागमा हिमालयन बिल्डर्सको लोगो रहेको छ। यसैगरी सुदूरपश्चिम रोयल्सका खेलाडीहरूको जर्सीको अगाडिको भागमा ग्लोबल आइएमई ब्याङ्कको लोगो रहेको छ भने पछाडिको भागमा अनलाइन जुवा खेलाउने कम्पनीको सरोगेट लोगो रहेको छ। पोखरा एभेन्जर्सले भने आफ्नो जर्सीमा कुनै व्यावसायिक विज्ञापन नराखी अगाडिको भागमा ग्ल्यासियर्स म्याटर्स र पछाडिको भागमा प्योर एज प्याराडाइज जस्ता वातावरणीय सन्देशहरू समावेश गरेको छ।
अर्कोतर्फ एनपीएलमा सट्टेबाजी गरेको आरोपमा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको छ। आयोजक क्यान र फ्रेन्चाइजी टिम आफैले बेटिङको प्रचार प्रसार गरेको भन्दै आलोचना भइरहँदा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार किर्तिपुरबाट 3 जनालाई पक्राउ गरेको हो। सीआईबीका एसपी होवेन्द्र बोगटीका अनुसार उनीहरूले विभिन्न एपको प्रयोग गरी सट्टेबाजी गरिरहेका थिए। पक्राउ पर्नेमा भारतको बिहारका सञ्जय कुमार सिंह, रोहित शर्मा र प्रिन्सु सिंह छन्। हालसम्म 7 जना पक्राउ परेका छन्। एनपीएलमा सट्टेबाजी तथा बेटिङ जस्ता आपराधिक क्रियाकलाप हुने भन्दै सीआईबीले किर्तिपुरमा प्रहरी परिचालन गरेको छ। प्रहरीले यसअघि नै 4 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। यसअघि पक्राउ परेका सुमन घोष, अमित यादव, सुमन्त कुमार र ब्रजेश कुमार छन्। उनीहरूले स्पोर्ट्स बाजी, प्रोबो लगायत अनलाइन बेटिङ एप मार्फत कारोबार गरेको फेला परेको थियो। सीआईबीले उनीहरूमाथि सट्टेबाजी गर्न नहुने कसुरमा अनुसन्धान गरिरहेको छ। तर पछिल्लो समय एनपीएलमै बेटिङको प्रचार प्रसार गरेको भन्दै आलोचना हुँदै आएको छ।